आज हिमालय कला मन्दिर दार्जीलिङमा शहर भित्र के को हल्ला म्युजिक भिडियोको बिमोचन गरियो। यस म्युजिक भिडियोलाई नवोदित गायिका सुवासिनी शर्माले आफ्नो आवाज दिएकी छिन् भने अभिनयमा गायिका सुवासिनी शर्मा, कपेश शर्मा आदि रहेका छन्। वरिष्ठ सङ्गीतकार बसन्त छेत्रीको सङ्गीत संयोजनमा निर्मित उक्त गीत आजभन्दा 48 वर्ष अघि नै वरिष्ठ कलाकार किरण ठकुरीद्वारा लेखिएको गीत हो भने वरिष्ठ गायिका दावा ग्याल्मोद्वारा स्वरबद्ध उक्त गीतले पुरानो समयमै निकै ख्याति कमाएको वरिष्ठ सङ्गीतकार एवं यस गीतका सङ्गीत संयोजन बसन्त छेत्रीले बताएका छन्।
सङ्गीतकार दिवस गुरुङज्यूको बाट मैले अघि नै भने, जो हाम्रा साङ्गीतिक क्षेत्रका, कला क्षेत्रका, यस जातिका हाम्रा कारिगरहरू हुनुहुन्छ, धरोहरहरू हुनुहुन्छ, यहाँको बाहुलीबाट आजको यस लोकार्पण हुन लागिरहेको गीती एल्बम शहर भित्र के को हल्ला मेरो मायालु आउने बेलाको पोस्टरलाई सार्वजनिक गरिदिने म आग्रह गर्दछु। यहाँहरू सबैलाई जोरदार तालीको साथमा आज यस गीत फेरि पुनर्निर्माण भएको छ, पुनर्जागरण भएको छ र यहाँहरू सबैलाई जोरदार तालीको साथमा आजको यस गीती एल्बमलाई पनि हृदयबाट नै स्वीकारिदिनुहुन्छ भन्ने म अपेक्षा राख्दछु।
सार्वजनिक भएको म यहाँबाट म घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
उमेर नमस्कार, सबभन्दा पहिला नमस्कार हजुरहरूलाई। र यो गीत शहर भित्र के को हल्ला, यसका म्युजिक कम्पोजर मेरो अनि यसका शब्दकार किरण खत्री हुनुहुन्छ र गायिका दावा ग्याल्मो। यो 48 वर्ष अगाडिको गीत हो। यो गीतले निकै एउटा नेपाली गीती संसारमा एउटा निकै हलचल ल्याएको गीत हो। यो श्रोताहरूले साह्रै मन पराएर अनि यसलाई फेरि पुनर्जागरण भनौँ न, यो नयाँ हाम्रो सुभाषिनी शर्मा उहाँलाई दिएको छु। यो गीत धेरैले आँट गरेन गाउने नयाँ नयाँ कलाकारहरूले, किनभने यो गीत अलिकति यसको जुन चाहिँ कम्पोजिसन छ उतार चढाउ गीतहरू हो यो। र यो गीतलाई धेरैले आँट गरेन र एउटा हाम्रो सुश्री दार्जिलिङका सुभाषिनी शर्मा, उहाँलाई मैले यो गीत दिएँ। उहाँले कोसिस गर्नुभएको छ, हुनसक्छ पहिलाको जस्तो त नहोला, तरै पनि कोसिस अहिलेको नानीहरूले गरेका छन्। र तपाईँहरू सबैले यस गीतलाई भिडियो हेरेर यसलाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोस्। यति भनी म बिदा लिन्छु। हजुर।
गीत
रविज्यू बस्नुहोस् है।
शहरभित्र के को हल्ला आज है पुनर्जन्म पाएको जस्तो लाग्यो। यसको लिरिक्स तपाईँ हुनुहुन्छ, कस्तो लागिरहेको छ? अब भिजुअल पनि बनाउनु भयो, आज सार्वजनिक भयो, के भन्न चाहनुहुन्छ?
अब जति पनि अब यसको म्युजिक लभरहरू हुनुहुन्छ, अब युट्युबमा सबैले खोल्छै खोल्छ नि, र यो भिडियोलाई चाहिँ अझै यस्तो नयाँ सिङ्गरलाई र हाम्रो भिडियोको यो जति पनि कार्यकर्ता टिमलाई अझै प्रोत्साहन दिनको निम्ति उहाँहरूले सेयर गरेर, चारैतिर सेयर गरेर सहयोग गर्नुपर्छ, सहयोग गर्नुहोस् भनेर अनुरोध गर्छु। यो एउटा अघि एउटा राम्रो प्रकारले वर्णन गरियो। यो एउटा नयाँ एउटा समस्या, यौन समस्या मूलक एउटा गीत हो। त्यति बेला अब म एउटा बोल्ड स्क्रिप्टमा डायलग्राफ लेखेको थिएँ, त्यो गीत त्यहाँ हालेको थिएँ, ड्रामामा त गीत गयो। त्यसको पछि बसन्तज्यूले चाहिँ जब एउटा काठमाडौँमा रेकर्डिङ गर्नु गयो, त्यहाँदेखि यति लोकप्रियता पायो कि म आफै पनि लिरिसिस्ट भएँ, एउटा मतलब पक्का कन्फर्म एउटा इस्टाब्लिस एउटा लिरिसिस्ट भएँ। त्यसको निम्ति बसन्त दाइ भयो, अरू जति पनि ब्रदर्सले पनि मलाई सहयोग गरे, प्रोत्साहन दिए। साथसाथै जति पनि अब श्रोतागण थिए उहाँहरू सबको म आभारी छु। त्यसले गर्दा मेरो एउटा छुट्टै मतलब एउटा आइडेन्टिटी पनि भएको थियो। म थुप्रै विधामा छु कलाको, तर त्योमा पनि मेरो एउटा प्रभुत्व रह्यो। आज जति पनि म दुःखी भएको छ, यो गीत आयो र यसमा सुभाषले भन्ने नयाँ सिङ्गर काममा ल्याएको छ बसन्त छेत्रीज्यूले। अब उसलाई नै लिएर हामीले भिडियो बनाएको छौँ। उनको अभिनय पक्ष पनि राम्रो भएको छ, उनको सिङ्गिङ पनि राम्रो भएको छ। त्यसले गर्दा निश्चय पनि यसले लोकप्रियता हासिल गर्नेछ पनि। अनि अर्को कुरा चाहिँ के भन्नु, तपाईँहरू सबैले यसमा पुरा सहयोग पनि गर्नुपर्छ। हाम्रो कलाकारहरू हाम्रो समाजको सम्पत्ति हो। त्यसले गर्दाखेरि चाहिँ कलाकारलाई बचाउनु नै आफ्नो सम्पत्तिको रूपमा हो। Thank you.
शहरभित्र के को हल्ला यो पुरानो गीत दवा ग्याल्बोले गाउनुभएको थियो है, फेरि तपाईँले यो नयाँ स्वर दिएर पुनर्जन्म दिएको जस्तो है भयो, के भन्न चाहनुहुन्छ? तपाईँले यो गीतलाई कति न्याय दिनु सक्नुभएको छ, के भन्न चाहनुहुन्छ?
न्याय दिन सक्नुको अब जज त अब सबै दर्शकवृन्द नै हुनुहुनेछ है, मैले त्यसमा केही भन्न सक्दिनँ। तर म्यामको जति जस्तो गाउनुभएको छ त्यतिको लेभलको त म त सक्दिनँ होला। म्यामको अर्कै एउटा उयस छ, अर्कै एउटा चिन्नु भएको म्यामले त्यो गीतले गर्दाखेरि म्याम एकदमै फेमस हुनुभएको है। र त्यो लेभलको नभए पनि मैले जस्टिस चाहिँ दिनु सकेँ होला। आज म्यामले स्टेजमा गएर म्यामले जस्टिस दियो सुभाषिनीले यो गीतलाई भन्दा चाहिँ मलाई आन्तरिक हृदयबाट खुसी लाग्यो है। त्यही सुन्नु थियो म्यामकोबाट, मलाई अलिकति डर पनि लागेको थियो यो गीत गाएर। अन्त हजुर,
कस्तो लाग्यो तपाईँलाई? यो पुरा फेमस गीत रहेछ, तपाईँले गाउनु पाउँदा कस्तो फिल भइरहेको छ?
यसको लागि चाहिँ एउटा राम्रो पनि एस्पेक्ट छ, नराम्रो पनि छ। राम्रो भन्दा चाहिँ गाइसकेको गीत हो, सो फेमस भइसकेको गीतलाई फेरि गाउनु जाँदा चाहिँ त्यस्तो साह्रो चाहिँ हुँदैन अब त्यही सुन्दा, टेप सुन्दा है। र सेकेन्ड अर्को साह्रो चाहिँ नराम्रो पार्ट चाहिँ के भन्छ, एउटा जिम्मेवारी हुन्छ, एउटा गीतको एउटा बसिसकेको छ छाप मान्छेहरूको भित्र, त्यसलाई त्यत्रै लेभलमा ल्याउने जिम्मेवारी हुन्छ। र त्यो चाहिँ आशा छ कि निभाए जस्तो लाग्छ है। र तपाईँहरू नै हुनुहुन्छ दर्शक, अब हेर्नुहोस् है निभाए कि निभाइन।
श्रोतावृन्दलाई, दर्शकवृन्दबाट के आशा राख्नुहुन्छ, के एक्सपेक्टेसन राख्नुहुन्छ, के भन्नु चाहनुहुन्छ उहाँहरूलाई?
एक्सपेक्टेसन त्यस ठुलो त केही छैन, तर हेर्नुभयो र त्यहाँ गएर हामीले काम गरेको हेर्नुभयो भने अलिकति प्लिज अप्रिसिएट गरिदिनुहोस् होला, because त्यसलाई चाहिँ हामी सबैजनाले मिलेर एकदमै एउटा खाना बनाएको जस्तै सबै इन्ग्रिडियन्ट्स हालेर ठिक ठिक अमाउन्टमा हालेर बनाएको छ है। र दर्शकवृन्दलाई खालि यति छ कि हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला मन पऱ्यो भने भिडियो।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor। उमेर 21देखि 38 वर्ष, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855,